हिजो आज साइक्लिङलाई सोख, मनोरञ्जन र स्वास्थ्य रहनको लागि लिने गरिन्छ। बजारमा अत्याधुनिक साइकलको व्यापार पनि बढ्दो क्रममा छ। कतै 15-20 हजारका सस्ता साइकल त कतै लाखौँ मूल्यका साइकलहरू उपलब्ध छन्।
मसँग भएका साइकलहरूमा अहिले 15देखि 20 हजारसम्मको साइकलहरू मात्रै छ।
यसको प्राइस तपाईँको 1,15,000।
मूल्य झट्ट सुन्दा धेरै जस्तो लागे तापनि यी साइकलहरूमा विशेषताहरू पनि टन्नै छन्।
खोल्न सक्नुहुन्छ। अब चाहिँ पङ्चर भयो या त डिस्क प्याडहरू फेर्नु पऱ्यो भने तपाईँले यसरी यो लकिङ सिस्टम छ, ओपन यिनीहरूको जस्तो ओपन एन्ड क्लोज भन्ने छ, यसरी पन्चिङ यसरी गऱ्यो, त्यहाँबाट नट लुज गऱ्यो अनि टायर खोल्न सकिन्छ।
कतै साइकलहरू बिक्री गर्न राखिएका छन् भने कतै रेन्ट र क्याम्पेनहरूका लागि पनि हायर गर्न सकिन्छ।
यो साइकल लाँदाखेरि चाहिँ प्रति घन्टा 100 रुपियाँको दरले लिन्छौँ र प्रतिदिन चाहिँ हामीले 500 रुपियाँको दरले लिने गरेका छौँ।
साइकलका लागि आवश्यक एसेसरिज पनि देखाउनेछौँ, तर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस च्यानल टेक्नो पण्डितलाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू नमस्कार। आजको यो एपिसोडमा चाहिँ साइकलको बारेमा केही कुरा बताउँदैछु। नेपालको रोडहरू हेर्दाखेरि माउन्टेन बाइकको धेरै चाहिँ यसमा अपर्च्युनिटी हामी देख्छौँ। किनभनेदेखि अब नेपालको रोडहरू माउन्टेन बाइक कुदाउनको लागि एकदमै सुटेबल छ र छोटो टाइममा चाहिँ तराईदेखि हिमालसम्म पुग्न सकिने नेपालमा यो माउन्टेन बाइकको व्यवसाय पनि अहिले निकै फस्टाउँदो छ र यहाँ धेरै यहाँको लोकल भेन्डरहरूले चाहिँ इम्पोर्ट गरेर बाइकहरू ल्याउनु भएको छ। र आज हामी चाहिँ यो जायन्ट कम्पनीको जुन निकै चर्चित छ, झापाको बिर्तामोडको पूर्व स्थित सिटी सेन्टरमा रहेको the Himalayas Mount बाइकले बिक्री वितरण गर्दैछ। साथीहरू, यस भिडियोको सुरुमा साइकलको खरिद गर्दा छनौट गर्ने विषयमा जानकारी दिन्छौँ र त्यसपश्चात प्याक एन्ड पेडलद्वारा सञ्चालित साइकल रेन्टको विषयमा पनि बुझ्नेछौँ।
नमस्ते, म चाहिँ सागर लुङ्गेली मगर, म चाहिँ धुलाबारीबाट। अहिले हाम्रो यो the Himalayas mountain bike अहिले भर्खरै हाल एक महिना जस्तो भयो ओपनिङ भएको होइन। हाम्रो चाहिँ माउन्टेन बाइकहरू एभाइलेबल छ। तपाईँको हाम्रो चाहिँ विशेषले गर्दाखेरि चाहिँ जाइन्टको चाहिँ हाम्रो यहाँ उपलब्ध गराइन्छ। तपाईँको जाइन्टको अहिले हामीसँग यो फ्याथम 2 भन्ने छ, यो चाहिँ तपाईँको अहिले हामीसँग सबैभन्दा एक्सपेन्सिभ साइकल हो होइन।
यसको प्राइस पनि भनिदिनु न।
यसको प्राइस तपाईँको 1,15,000। हजुर, 1,15,000।
1,15,000।
यसको चाहिँ तपाईँको गियर भनेको 1/12 को गियर। यो चाहिँ तपाईँको माथि हिमालयन अब माउन्टेनहरू जाँदाखेरि चाहिँ त्यसमा चाहिँ हजुरहरूलाई धेरै सजिलो हुन्छ होइन। अब यसपछिको तपाईँको यो जाइन्टको तपाईँको ट्यालेन्ट 2 भन्ने छ, यो चाहिँ तपाईँको 2019 मोडलको, यसको चाहिँ प्राइस तपाईँको 75,000 हो। अब अनि यसपछि आयो तपाईँको 2020-21 मोडलको है, यो चाहिँ तपाईँको ट्यालेन्ट 3 भन्ने हो, यसको चाहिँ तपाईँको 65,000। अनि यस पछाडि आयो यो तपाईँको युनिसेक्स भन्ने, यो चाहिँ तपाईँको जाइन्टले नै उयो गरे ह्यान्डिक्राफ्ट गरे हो। यो चाहिँ तपाईँको लिभ भन्ने टेम्प 2 टेम्प 3 भन्ने हो। यो चाहिँ तपाईँको पऱ्यो 65,000 एन्ड यो 63,000को पऱ्यो। अनि यो चाहिँ तपाईँको हाम्रो ट्यालेन्ट 2 भन्ने, यो चाहिँ अहिलेको लेटेस्ट मोडलको, यो चाहिँ 29 भन्छ यसलाई होइन साइज चाहिँ। यसको चाहिँ तपाईँको एराउन्ड 68,000 पर्छ।
अनि यतापट्टिको भने
यतापट्टि हाम्रो यो BMX, यो चाहिँ हाम्रो चाइनिज आइटम हो होइन। यो चाहिँ जाइन्टको बेसिकली जाइन्टको चाहिँ होइन, यो चाहिँ तपाईँको हनी हन्टर हो। हनी हन्टर चाहिँ तपाईँको जस्ट चिप एन्ड बेस्ट क्वालिटी भन्छ त्यसको लागि चाहिँ। यो चाहिँ BMX स्टन्टहरू गर्नलाई तपाईँको यो यसको ह्यान्डलहरू पुरै 360 घुम्छ होइन। यहाँदेखिको हाम्रो लो क्वालिटीदेखिको हाई रेन्जसम्मको छ यसमा चाहिँ। यो पनि विशेष जाइन्टकै नै हो फेरि। यो चाहिँ तपाईँको 2018 मोडलको ब्लिस 2 भन्ने हो। यसको चाहिँ प्राइस तपाईँको 45,000 पर्छ। अनि यो चाहिँ तपाईँको हनी हन्टर, यसमा चाहिँ यो हनी हन्टर अहिलेको चाहिँ एक्सपेन्सिभमा चाहिँ यही छ ब्लूमा, यो तपाईँको हनी हन्टर भन्ने हो। यसलाई चाहिँ तपाईँको 38,000 पर्छ। अनि यो हनी हन्टर चाहिँ अलिकति लो प्राइस छ यो भन्दाखेरि। यसमा चाहिँ तपाईँको 3/9 गियरको हो होइन, यो चाहिँ तपाईँको 3/8 गियरको, अनि यसको चाहिँ तपाईँको 35,000 पर्छ।
जस्तो पल्लो छेउकै कुरा गरौँ, सबभन्दा एक्सपेन्सिभ होइन, त्यो एक्सपेन्सिभ हुनुको पछाडि चाहिँ के कारण छ?
हजुर, यसमा हाम्रो तपाईँको यसमा जुन एल्युमिनियम बडीहरू छ होइन, यसको बडी मेटेरियल चाहिँ तपाईँको 1 नम्बर के अरे एल्युमिनियम यसको बेसको होइन। यसको अब धेरै थोकहरू यसमा सानो चिजदेखि अब यसको सस्पेन्सनहरूदेखि लिएर होइन, यसको टायरहरूदेखि लिएर गियरहरूदेखि लिएर यसको ब्रेकिङ सिस्टमहरूदेखि लिएर सबै राम्रो यसको ब्रान्डको युज गरिरहेको छ। त्यसैले गर्दा यिनीहरू चाहिँ हाई रेन्जमा हो।
अरूभन्दा अलिक फरक विशेषता यसको के होला?
यसको विशेषता भनेको तपाईँको त्यही गियरमा विशेषता छ, अनि तपाईँको यिनीहरूको टायरको साइजमा विशेषता छ। अरू चाहिँ तपाईँको 27.5 हो, सबै इक्वल 27.5 नै हुन्छ। यो चाहिँ तपाईँको 29 इन्चको, यो चाहिँ अलिकति ठुलो, हामीभन्दा 6.1 फिटहरूको लागि चाहिँ फिट हुनलाई चाहिँ यो हाइटको लागि चाहिँ बनाएको हो।
यो सस्पेन्सन लक पनि हुन्छ,
सस्पेन्सन तपाईँको यो लक पनि हुन्छ, तपाईँको अन पनि हुन्छ। यो चाहिँ फेरि तपाईँको एयर सस्पेन्सनको, यिनीहरू चाहिँ तपाईँको सबै लिक्विड सस्पेन्सनको हो, यिनीहरू चाहिँ एयर सस्पेन्सन हो। फेरि
त्यसले चाहिँ के फाइदा गर्छ?
एयर सस्पेन्सन भन्नाले फाइदा त एउटै नै हो होइन, तर यसको चाहिँ कस्तो भने हामीले पम्प जस्तै एयर हालेर फिल गरेर चाहिँ यसलाई उयो गर्छ। यसमा चाहिँ ओइल फिल गरिन्छ, यसमा चाहिँ एयर फिल गरिन्छ कि। तपाईँको हाइली भनेको 1 लाखदेखिको माथिको प्रायः सबै उयसमा एयर सस्पेन्सन नै एभाइलेबल हुन्छ।
जस्तो यो साइकल लिएर चाहिँ पहाड पनि जान सकिन्छ, यसको ब्रेकिङ सिस्टममा चाहिँ
यसको ब्रेकिङ सिस्टम अब जस्तै ओह्रालोमा तपाईँको 1देखि 2 आवर्ससम्म चाहिँ यसले मजाले उयो गर्न सक्छ, तर त्यहाँदेखि चाहिँ अलिक तातिएपछि यिनीहरूले अलिक ब्रेक चाहिँ नलाग्न सक्छ। तर रेस्ट गर्दै हजुरहरूले रेस्ट गर्दै जानुभयो भने चाहिँ ब्रेकमा त्यस्तो प्रब्लम चाहिँ आउँदैन।
ए भनेको तातिएपछि चाहिँ
तातिएपछि हजुर, त्यो बाइकमा पनि सबैमा पनि त्यस्तै हो, बाइकमा पनि त्यही छ। तपाईँको तातिएपछि अलिक ब्रेक लाग्दैन, त्यो रेस्ट गर्दै कहीँनिर रेस्ट गर्दै गएपछि अनि ब्रेकले उयो गर्छ।
अनि ब्रेकिङ जस्तो हामीले देखिरहेको छौँ, डिस्क ब्रेक छ अगाडि पनि पछाडि पनि, यो यसको अलावा चाहिँ हाइड्रोलिक पनि छ कि के छ?
हजुर हजुर, यसमा हाइड्रोलिकमा पनि छ। तपाईँको यस्तो एक्सपेन्सिभ यिनीहरूमा चाहिँ प्रायः सबै उनीहरूले यो ओइल ब्रेक नै राखेको छ। हाइड्रोलिक ब्रेकमा चाहिँ तपाईँको 40देखिको तल्लो रेन्जकोहरूको मात्रै तपाईँको हाइड्रोलिक हुन्छ। अब जस्तै यो सिमानोको तपाईँको यिनीहरूको 18,000हरू भयो होइन, यो जाइनको ब्लिस टूमा यिनीहरूमा सबै फेरि उयस के अरे वायर सिस्टममै ब्रेकिङ छ, मेकानिकल छ।
यसमा चाहिँ हाइड्रोलिक छ।
हजुर, यिनीहरू चाहिँ सबै हाइड्रोलिक नै हो।
ए त्यो हाइड्रोलिक सिस्टम चाहिँ कहाँनिर हुन्छ अथवा त्यो कसरी?
यो हाइड्रोलिक भनेको तपाईँको हाम्रो बाइक जस्तै हो, तपाईँको ओइल सिस्टम हुन्छ होइन, यो ओइल गर्दाखेरि ओइलले हुन्छ, यसमा चाहिँ वायर हुँदैन, ओइल सिस्टममा चाहिँ।
ए भित्र यसको यो जुन हामी तार जस्तो देखिरहेको छौँ,
हजुर हजुर, तार यो चाहिँ भित्र ओइलले गर्दाखेरि चाहिँ उयो हुन्छ।
ए भनेको इफेक्टिभ ब्रेकिङ हुन्छ यसमा चाहिँ।
हजुर, अब यस्तो उहाँ अब हामीले भन्दा पनि अब कम्पनीले चाहिँ कस्तो भने हाम्रै लागि बेस अनुसारले बनाइदिया हुन्छ होइन। कसैले अब एक्सपेन्सिभ प्रिफर गर्छन्, कसैले चिप प्रिफर गर्छन्। अब चिपमा चाहिँ कस्तो हुन्छ भने लो क्वालिटीकै सबै थोकहरू हालिदिया हुन्छ। अब तपाईँको एक्सपेन्सिभमा चाहिँ तपाईँ अब हामीले एफोर्ड गर्न सक्ने चिजमा त जे पनि सबै ब्रान्ड नै हालिदिया हुन्छ, तपाईँको एकदम राम्रो क्वालिटी बेसको हालिदिया हुन्छ। अहिले यिनीहरूमा चाहिँ होइन, यो जाइन्ट ट्यालेन्ट, यो जुन अहिले 2019को ट्यालेन्ट 2 र यो फ्याथम 2मा चाहिँ तपाईँको ट्युबलेस हो, लिक्विड सिस्टम हो। यसमा चाहिँ तपाईँको अब काँटीहरू पस्यो के भयो भने काँटी निकाल्ने सेम बाइककै जस्तै हो, अनि त्यसलाई फेरि ढल्काइदिने, त्यो आफै पङ्चर उयो भइहाल्छ। अनि यिनीहरूमा चाहिँ फेरि तपाईँको सबै ट्युब हो। यसमा चाहिँ तपाईँको पङ्चर, हामीसँग पङ्चर किट पनि छ, प्याच किट भन्छ, त्यो चाहिँ हामी एभाइलेबल नै छ। भन्दा पनि अब जति पनि एक्सपेन्सिभहरू साइकलहरूमा चाहिँ उहाँहरूले अब के गरेको छ भने यो चाहिँ तपाईँको सजिलै पनि खोल्न सक्नुहुन्छ। अब जस्तै पङ्चर भयो या त डिस्क प्याडहरू फेर्नु पऱ्यो भने तपाईँले यसरी यो लकिङ सिस्टम छ, ओपन यिनीहरूको जस्तो ओपन एन्ड क्लोज भन्ने छ, यसरी पन्चिङ यसरी गऱ्यो, त्यहाँबाट not loose गऱ्यो अनि टायर खोल्न सकिन्छ। अब अरूमा चाहिँ तपाईँको त्यो पुरै नटै खोल्नु पर्थ्यो, यसमा चाहिँ तपाईँको त्यही अहिले सजिलो सिस्टम गरेको छ। यसमा चाहिँ धेरै आनन्द छ खोल्न र उयो गर्नलाई। सर्भिसिङ त अहिले हामीसँग एभाइलेबल नै छ। तपाईँको मेन हाम्रो जाइनको चाहिँ सर्भिसम्यान अहिले आउनु पाएको छैन लकडाउनले गर्दाखेरि, हामीले चाहिँ एभाइलेबल सर्भिस। अनि यो आफ्टर 2 मन्थ अब यो लकडाउन सकिएपछि तपाईँको हामीले विकली एउटा उयो पनि गरेको छ सर्भिसको लागि। त्यतिखेर चाहिँ हामीले बाहिर नै राखेर टेन्टहरू राखेर सर्भिसिङको के अरे फ्री सर्भिसिङ जस्तो एभाइलेबल गरिँदैछ। हाम्रो यो चाहिँ एसेसरी जाइनको तपाईँको यो हाम्रो राम्रो ब्रान्ड होइन, यो चाहिँ तपाईँ जेन्युन प्रडक्ट हो, हाम्रो जाइनकै प्रडक्ट हो। यो चाहिँ तपाईँको वाटर बोतल केज भन्छ यसलाई चाहिँ। अब यसमा तपाईँको धेरै थरीको छ। अब एउटा यो प्लास्टिकको उयसमा छ, एउटा स्टिलको उयसमा छ, अनि यसमा हामीसँग एउटा मोटर छ, जाइनकै हो, यो पनि जेन्युन प्रडक्ट नै। यो चाहिँ तपाईँको अगाडि किलोमिटरहरू यताउति नाप्नलाई चाहिँ अगाडि मिटरहरू छ होइन, वाटर बोतलहरू छ हामीसँग। यो चाहिँ हामीसँग अहिले 650 ml को छ, तपाईँको जाइनको जेन्युन प्रडक्ट नै। अहिले हामीसँग प्रायः सबै जेन्युन प्रडक्ट नै एभाइलेबल छ।
ग्लोभ्सहरू भयो।
अब ग्लोभ्सहरू भयो, तपाईँको यो पछाडिको मोटर गार्डहरू भयो होइन। अब हजुर कसैले अब मोटर गार्ड प्रिफर गर्छ, मोटर गार्डहरू एभाइलेबल छ। अनि पन्जाहरू छ हामीसँग, फक्स ब्रान्डको छ पन्जा होइन, यो चाहिँ हामी आफै नै इम्पोर्टहरू गर्छौँ। यसको चाहिँ तपाईँको हामीसँग हाफ ग्लोभ्स पनि छ, यसबाट हाफमा पनि छ हामीसँग, यो हाफबाट पनि छ हामीसँग। एलएनकीहरू छ, एलएनकी सेटहरू छ हामीसँग, एलएनकी सेटहरू छ। अब साइकलको लागि चाहिँ धेरै महत्त्व चिजहरू हो यो पुरै। अनि प्याच किटहरू, अब यो पङ्चरहरूको लागि होइन प्याच किट हुन्छ यसलाई चाहिँ।
यसले चाहिँ के गर्छ त?
यसले चाहिँ तपाईँको अब काँटी छिर्यो, सानो तिनो दुलोहरू चाहिँ यिनीहरूले अब पम्चर ट्युबहरू चाहिँ पम्चर उयो गर्न सकिन्छ।
यो लाइट जस्तो देखिने
यो लाइट चाहिँ तपाईँको हाम्रो ब्याक लाइट हो। यो चाहिँ तपाईँको हामी पछाडि सिटको तलपट्टि राखेर अहिले चाहिँ चार्ज सकिरहेछ, यो चाहिँ पछाडि राखेर यसले जस्ट इन्डिकेट मात्रै गर्ने हो।
हेलमेटहरू कस्ता छ?
हजुर, यो हेलमेट चाहिँ तपाईँको हामीसँग अहिले यो फुल हेलमेट एभाइलेबल छ। यो चाहिँ विथ लाइटको हो, यो विथ लाइटको, यो चाहिँ फुल हेलमेट छ। यो चाहिँ जाइन्टको होइन, तर जस राम्रो ब्रान्ड छ यो पनि।
यो हेलमेटको प्राइस चाहिँ कति छ?
यसको तपाईँको एराउन्ड 6500।
ठिक छ।
हामीसँग सानो हेलमेट पनि छ। यो चाहिँ तपाईँको जाइन्टकै हो, यो चाहिँ फेरि यो चाहिँ जेन्युन प्रोडक्ट नै हो, तपाईँको जाइन्टको हो। यसमा तपाईँले लाइटहरू एडजस्ट गर्न सक्नुहुन्छ पछाडि। यसको चाहिँ तपाईँको एराउन्ड 3500 पर्छ यसको प्राइस। दुई खाले पम्प छ यसमा चाहिँ। यसमा चाहिँ तपाईँको विथ मिटर छ। यसमा चाहिँ हामीले पम्पहरू हालिसकेपछि नाप्न सकिन्छ कुन साइकलमा कति पम्प, टायरमा कति पम्प छ भनेर। यो चाहिँ विदाउट मिटरको पम्प हो। यो चाहिँ एराउन्ड तपाईँको यो 3000 पर्छ। यसलाई चाहिँ तपाईँको 1800 पर्छ।
बिर्तामोडमा घुम्दै जाँदाखेरि यहाँ एउटा प्याक एन्ड पेडल भन्ने देख्यौँ बोर्ड पनि अलिकति एक्स्ट्रा छ, नाम पनि एक्स्ट्रा छ। के हो भन्दै बुझ्दै जाँदाखेरि यो चाहिँ यहाँबाट हामी साइकल रेन्टलमा लिन सक्छौँ र यहाँदेखि नजिकै पर्ने डाँडाहरूमा हामी जान सक्छौँ। त्यस्तै गरी उहाँले टुर प्याकेज पनि गराउनुहुन्छ र यहाँको युवा बिर्तामोडको एकजना जल्दो बल्दो युवा आकाश श्रेष्ठ उहाँले लिएर आउनुभएको छ। उहाँले सेल्स पनि गर्नुहुन्छ, बाइक सेल्स गर्नुहुन्छ, त्यस्तै गरी उहाँले रेन्ट पनि दिनुहुन्छ, त्यस्तै गरी सर्भिस रिपेयरहरू पनि गर्नुहुन्छ र त्यस्तै गरी एसेसरिज पनि यहाँनिर लगभग लगभग नेपालमा पाइने जति पनि एसेसरिजहरू छ त्यो एसेसरिजहरू दिनुहुन्छ।
यो साइकल चाहिँ मेरो पनि एउटा सबैभन्दा राम्रो मनपर्ने यातायातको साधन। घरमा बस्दाखेरि घुम्न गएको बेलामा त सम्भव हुँदैन, घरमा बस्दाखेरि नियमित रूपमा साइकल कुदाउने गरिन्छ। यो चाहिँ कस्तो भने मनोरञ्जन पनि दिने भनेको रिक्रिएसनको लागि पनि ठिक छ भने स्वास्थ्यलाई पनि एकदमै राम्रो गर्ने।
यस प्याक एन्ड पेडलका सञ्चालक आकाश श्रेष्ठसँग केही जानकारी लिउँ।
सरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम आकाश श्रेष्ठ, म बिर्तामोडकै वासी हो। प्याक एन्ड पेडल चाहिँ दर्ता भएर सुरु भएको एक वर्षभन्दा अलिकति बढी भयो। यो कुरा एकदमै नयाँ कुरा छ यहाँ हाम्रो पूर्वको लागि। र म केही वर्ष फिकलमा बसेको हुनाले र त्यहाँ चाहिँ आफ्नो साइकल लिएर कन्याममा घुम्ने गर्थेँ र मलाई एकदमै रमाइलो लाग्थ्यो त्यो घुम्नलाई। अनि त्यो देख्दाखेरि चाहिँ होइन अरूले पनि रमाइलो मान्छन् होला भन्ने जस्तो लागेर चाहिँ मलाई यस्तो काम यो सुरु गर्नु मन लाग्यो।
अहिले हजुरसँग कतिवटा साइकलहरू छन्
अहिले 15वटा साइकल छ मसँग रेन्टल्सको लागि चाहिँ।
रेन्टलको लागि?
हजुर,
कति व्यस्त रहन्छ भनेको कति धेरैले लानुहुन्छ?
पछिल्लो दिनमा चाहिँ अहिले लगभग सबै साइकलहरू कि त बिहान कि त दिउँसो चाहिँ बुक भइरहेको छ।
कस्तो कुन वर्गको चाहिँ बेसी यसमा चासो हुँदो रहेछ?
सामान्यतया युवावर्ग नै हुन्, युवावर्गहरू नै आउने गर्नुहुन्छ। र मेरोमा अलिकति अचम्म लाग्दो कुरा चाहिँ एकदमै धेरै महिलाहरू पनि साइक्लिङको लागि रुचि लिएर आउनु भएको छ यहाँ।
यो कस्टिङको विषयमा पनि खुलेर भनिदिनु होला सरले, यस्तो छ भनेर।
ए हुन्छ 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 हुन्छ। यो हामीले साइकल लाँदाखेरि चाहिँ प्रति घन्टा 100 रुपियाँको दरले लिन्छौँ र प्रतिदिन चाहिँ हामीले 500 रुपियाँको दरले लिने गरेका छौँ र लामो टुर जाँदाखेरि चाहिँ त्यो अनुसारले मिलाउने गर्छौँ।
सरले जस्तो हामी टुरमा पनि जान्छौँ लामो, मै आफै गाइड गरेर जान्छु पनि भन्नुभयो, त्यसको लागि चाहिँ कस्टिङहरू के छ?
हजुर हजुर, त्यो हेरी हेरी पर्छ। जस्तै अब हामी लामो टुरहरू एक दिन दुई दिनको टुरहरू लिएर जान्छौँ, अब जाँदा होमस्टेमा बस्ने त्यो सबै टुर प्याकेजेसहरू चाहिँ कहाँ जानेमा भर पर्छ र कस्तो ठाउँमा बस्नेमा भर पर्छ। त्यो प्याकेजहरू चाहिँ अलिकति कहाँ जाने त्यो अनुसारले र कतिजना जानेमा पनि भर पर्छ।
दुर्घटना भइहाल्यो भने फर्स्ट एड हामी सुरक्षित साथ लान्छौँ भनेर
ए हजुर हजुर। अब यो सेफ्टीको लागि चाहिँ हामीले पहिलो कुरा सबैलाई हेलमेट अनिवार्य छ र सामान्यतया दबाई र फर्स्ट एडको सामानहरू हामीले लिएर जाने गरेको छौँ। र मान्छेको स्किल हेरी हेरी एकदमै अप्ठ्यारो बाटोहरूमा लाँदैनौँ र उहाँहरूको कति कम्फर्टेबल हुन्छ त्यो अनुसारले उहाँहरूलाई सम्झाएर बुझाएर लिएर जाने गरेका छौँ। हामीले राखेको प्रायः सबै हार्डटेल साइकलहरू जेनरली 3x9 speed, सबैमा हाइड्रोलिक डिस्क ब्रेकहरू छ। यो चाहिँ सामान्यतया पहाडको लागि चल्नको लागि सक्षम छ। यो धेरै एडभेन्चर गर्नलाई चाहिँ त्यति राम्रो नभए पनि तर हामीले पहाड मजासँगले जान सक्छौँ।
अब यहाँ त विभिन्न खालका साइकलहरू छन्, सबैको एउटै रेन्ज छ या फरक फरक छ?
हजुर, अहिले मसँग भएको चाहिँ लगभग सिमिलर रेन्जको छ साइकलहरू सबै, त्यही भएर एउटै किसिमको रेन्ज छ। तर अब भविष्यमा चाहिँ म विभिन्न किसिमको साइकलहरू राख्छु जसको रेन्ट पनि फरक हुने गर्नेछ। हामीले यहाँ साइकल रेन्टल सँगसँगै अब हामीले साइकलको मर्मत पनि गर्ने गरेका छौँ। त्यसपछि सबै किसिमको माउन्टेन बाइक्सहरू मर्मत गर्छौँ र त्यसलाई चाहिने एक्सेसरिज सामानहरू पनि सबै यहाँ उपलब्ध छन् र त्यो सँगसँगै टुर्सहरू लिएर जाने गर्छौँ। हामी यो सर्भिसिङको लागि यो सर्भिसिङ स्ट्यान्ड है, हामीसँग यसलाई आवश्यक पर्नेहरू जे जति छ हामीसँग विभिन्न किसिमको सामानहरू छ यसको लागि खोल्नको लागि। र त्यो सँगसँगै हामीले जस्तै अब एक्सेसरिजहरूको केसमा हामीले जर्सीहरू, जर्सी हेलमेटहरू विभिन्न कुराहरू छन्। र त्यो सँगसँगै अब पम्पहरू हामी पम्प बेच्छौँ र यो विभिन्न कुराहरू लकहरू जति पनि चाहिन्छ सामान्यतया साइकलमा चाहिने चिजहरू सबै कुरा राखेका छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो हबहरू भयो, डिरेलर भयो, क्र्याङ्कहरू, विभिन्न कुराहरू अब हामीलाई आवश्यक पर्ने सबै चिजहरू राखेका छौँ।
जस्तै यो अब झापाको बिर्तामोडमा तपाईँको अस्ति यो प्याक एन्ड पेडल जस्तै टुरको रूपमा लाँदाखेरि तपाईँले कुन कुन ठाउँमा लानुहुन्छ?
हजुर
जस्तै ट्रेल होला नि यसको पनि कुनै एउटा गन्तव्यहरू
हजुर हजुर हजुर, झापामै पनि अहिले चाहिँ हामीले पछिल्लो दिनहरूमा धेरैवटा ट्रेलहरू बनाएका छौँ र यहाँ आउने मान्छेहरूले पनि आफै जाने गर्नुभएको छ। जस्तै धेरै प्रयोगमा आउने सालबारी, हामीले सालबारी जङ्गलभित्र पनि साना साना बाटोहरूलाई चाहिँ एउटा म्याप गरेर ट्रेल बनाएका छौँ। त्योभन्दा एकदमै धेरै चलेको चाहिँ अहिले यो हाम्रो जरेबर सुसाइड पोइन्ट पनि भन्छ, त्यहाँसम्म जाने लगभग हप्तामा 4वटा टिम चाहिँ अहिले गइरहेछ। त्यस्तै हाम्रो कालीखोला सिमसार भयो, अनि यता नजिकैका सिमसारहरू लगभग सबै जाने। त्यसपछि अलिकति हामीले नयाँ बनाएको रुट भनेको चाहिँ यहाँदेखि हाम्रो दोमुखासम्म साइकलमा जाने र दोमुखा त्यहाँ चाहिँ माथि झन्डे डाँडासम्म चाहिँ हिँडेर जाने, साइकल र हाइक पनि एउटा हुन्छ।
भयो।
यो नयाँ नयाँ टुरिज्म अप्सन्सहरू आएको छ अहिले यो साइकलले गर्दाखेरि। र त्यो सँगसँगै अब अरू मैले भन्नुपर्दा यो झापाको भयो, झापाको जुन चुरे क्षेत्रमा धेरै मजाका बाटोहरू छन्। यहाँदेखि हामीले बर्फल्याङतिर भयो, विभिन्न ठाउँहरू चुरेका क्षेत्रहरू जान सक्छौँ।
बर्फेले।
र इलामको विशेष गरी इलामको कन्याम भयो, रोङ भयो, देउमाई भयो, इलामको अरू स्थानहरूमा पनि साइकलमा मजासँगले जाने गरेका छौँ।
आकाशजी, अब तपाईँले यो यसरी नयाँ एउटा स्टार्टअप सुरु गर्नुभयो, अब यसमा धेरै कस्टमरहरू पनि अथवा धेरै साथीभाइहरू पनि यहाँनिर इन्भल्भ हुनुहुन्छ, रेन्टमा लिनुहुन्छ, जानुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ।
हजुर हजुर,
अब यसमा उहाँहरूको सेटिस्फ्याक्सन चाहिँ कतिको देख्नु भएको छ तपाईँले?
जस्तै अहिले तपाईँहरूले थाहा पाउनु नै मेरो लागि चाहिँ कस्टमर सेटिस्फ्याक्सन राम्रो छ भन्नु हो, किनभने मेरो पसल चलेकै सामाजिक सञ्जालबाट। यहाँ जो आउनुहुन्छ उहाँहरूले फोटो खिचेर राख्नुहुन्छ, हामीलाई ट्याग गरिदिनुहुन्छ र त्यही हेरेर चाहिँ अरू व्यक्तिहरू आइराख्नु भएको छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ कस्टमर सेटिस्फ्याक्सन मैले राम्रोसँग दिएको छु। अब केही आकल झुकल हुनुहुन्छ जसलाई चाहिँ अब साइकल हो, कुनै ठाउँमा बिग्रिन सक्छ, त्यसले चाहिँ केही समस्या दिएको छ, तर सामान्यतया राम्रो छ फिडब्याक।
आकाशजी, अब यहाँले साइकल सेल्सको लागि पनि राख्नुभएको देखियो, यो साइकलको स्पेसिफिकेसनहरू चाहिँ के कस्तो छ, यसको प्राइसहरू के कस्तो छ, त्यो बारेमा पनि अलिकति बताइदिनुहुन्छ कि?
हजुर, अहिले चाहिँ मसँग साइकल लगभग सबै सोल्ड आउट छ। भएका साइकलहरू अलिकति कम दामका, मसँग भएका साइकलहरूमा अहिले 15 देखि 20 हजारसम्मको साइकलहरू मात्रै छन्। यसको फिचर्सहरू तपाईँको अब अलिक सस्तो साइकलहरूमा चाहिँ यो डिस्क ब्रेक भए पनि यो मेकानिकल डिस्क ब्रेक हुन्छ, तार भएको। तपाईँको मसँग रेन्टलमा भएको साइकलहरू चाहिँ प्रायः सबै हाइड्रोलिक डिस्क ब्रेक हुन्छ, जुन चाहिँ अलिकति सजिलो, पहाडतिर ओह्रालो झर्नुमा साह्रै सजिलो हुन्छ। गियर्स पनि तपाईँको अगाडि 3वटा गियर, पछाडि 7वटा गियर भएको साइकलहरू मात्रै छ मसँग। र मसँग अब रेन्टलमा भएका चाहिँ अलिक बढी 3 देखि 8, 3, 9 भएका साइकलहरू जुन अलिक सजिलो हुन्छन्। र अब केही समयमा म चाहिँ अब यो एउटा ट्रेक ब्रान्ड भन्ने नेपालको एउटा संसारकै अमेरिकन नामुद ब्रान्ड ट्रेक कम्पनीको चाहिँ यहाँ सोरुम राख्दैछु। ट्रेक र ट्रिङ्स दुईवटा ब्रान्डको राख्दैछु। अहिले संसारभरि नै साइकलको माग यति बढेको छ कि साइकल नै पाउँदैन अहिले, र मेरोमा पनि लगभग 1 महिना भयो साइकल नआएको, र जे जति छ त्यतिमै बेचिरहेको छु अहिलेसम्म, र चाँडै नै आउँदैछ।
आकाशजी, अलिकति अल्टर क्वेसन सोधौँ।
हजुर हजुर
जस्तो अब अहिले मार्केटमा हामी देखिरहेको छौँ यो ग्ल्यामरको रूपमा चिनिने यो माउन्टेन बाइकहरू अहिले हामी मार्केटमा छरपष्ट देखिरहेका छौँ, सबैले यो रुचाउनु पनि हुन्छ।
हजुर
तर जुन हाम्रा पुराना हामीले पहिलादेखि चलाएका यी प्रिय जुन इन्डियन बाइकहरू, साइकलहरू थियो, यो हिरो एटलासहरू भनेर चिनिने, यिनीहरूको चाहिँ भविष्य के होला?
हजुर हजुर। भविष्य त राम्रै हुनुपर्ने हो र राम्रो बनाउनु पर्ने हो। अब यो हामीले रमाइलोको लागि प्रयोग गरे तापनि यो चाहिँ राम्रो जस्तो लाग्छ मलाई, एउटा लत हो यो साइक्लिङ।
तर राम्रो लत, किनभने यसले चाहिँ हाम्रो स्वास्थ्य राम्रो गर्छ, वातावरण राम्रो गर्छ, हाम्रो अब तेलमा जाने एउटा इकोनोमी पनि यसले राम्रो गरिरहेछ। तर जुन हामीले बच्चैदेखि चलाइरहेको सामान्य साइकलहरू छन्, त्यो साइकलहरूलाई चाहिँ अझै बचाउन जरुरी छ र प्रवर्धन गर्न जरुरी देख्छु म चाहिँ। हुन त म त्यो साइकल बेच्दिनँ, तर त्यो प्रवर्धन गर्न किन जरुरी छ भन्दा त्यसले चाहिँ हाम्रो अहिले जस्तै अब त्यो युरोपमा हेर्नु भने नेदरल्यान्डको प्राइम मिनिस्टर अस्ति साइकलमा चढेर अफिस जानुभयो, युकेको प्राइम मिनिस्टर पनि त्यसरी देखिरहेको छौँ। तर हाम्रोमा चाहिँ साइकल चढ्न लाज मानिरहेको छौँ। यदि हामीले पश्चिमाको केही सिको गर्न चाहन्छौँ भने यो कुरालाई सिको गर्नु आवश्यक छ र हामीले आवश्यक पूर्वाधार जस्तै साइकल लेनदेखि लिएर विभिन्न पूर्वाधारहरू चाहिँ बनाउन आवश्यक देख्छु म।
साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। थप जानकारी आवश्यक रहे कमेन्टमा लेखिदिनु होला। सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।